हामी चाहिँ यहाँ एटिएममा आयौँ। यो एटिएममा पैसा निकाल्न लागेको छ। राजको कुरा भन्छु, यसलाई चाहिँ देखा त, घडी त देखा। यो घडी हो गाइज होइन, यसलाई चाहिँ गिफ्ट दिएको अरे होइन। यस्तो दामी चाहिँ मलाई दिनु त यार।
मामुलाई के भन्थ्यो?
ए अब गिफ्ट।
यो खास मान्छेले दियो हो।
कपाल दामी छैन नि भन ल।
कपाल दामी छैन। कपाल दामी छैन, दामी बनायो अरे।
दामी बनाएर यति राम्रो कपाल हेर, मान्छे कपाल यस्ता कपाल भए भए क्या पर्ने हो भन्दा हेर न, आहा सिल्की सिल्की कपाल।
यति राम्रो मुख देखिन्छ कि त यो भालुका जसो र यो भूतका जसो देखिन्छ।
हात्तेरिका अब यस्तो ह्यान्डसम भन्छन् यो कपालमा।
अलि नभए दारी पनि काट, यो कपाल पनि काट, च्याट्ट भयो अरे।
आउँछ क्या
कर्मचारीले त्यस्तो आइ पाल्ने होइन नि त्यो त।
कर्मचारीले कस्ता यो त
कर्मचारी पाल्ने कस्तो आइकन हुन्? त्यसरी पाल्ने त गुन्डाका हुन्थे।
गुन्डा पनि हुनुपर्छ नै त,
गुन्डा हुनुपर्ने, बाहुनका छोराले गुन्डा हुने हो भन्नै हुँदैन।
भस्कनुपर्छ न आज नबिहा त हेप्छन् चाहिँ म दुई चार मार्ला भन्दा पनि यहाँ हुँदैन भन्ने त।
बाहुनको हेउ हुँदैन त्यस्तोहरू कुट्ने, एकै मारिँदैन, बाहुनको हेउ हुँदैन, बाहुनले गुन्डा हुनै हुँदैन,
कोही मार्नु केही नै, न्यु खोज्या त मार्नु पर्यो। पढे आएपछि
मारिँदैन। कसैले मार्नु न मराइ पाउनु, मार्ने पनि होइन, मराइ पाउने पनि होइन।
नै मराइ पाउनु हुँदैन तर मार्नुपर्छ।
सबैसँग मिल्नुपर्छ, तबै मात्रै राम्रो हुन्छ। काट्यो भने चटक्क बनाएपछि राम्रो हुन्छन्।
त्यो भए आज कपालको त्यो भए आज लगन जुडिया रहेछ काट्ने।
यस्ता बनाउनु हुँदैन, यो जौँगा पर्छन्, कहीँ केही हुन्छ।
गाइज यहाँ घरमा यस्तै छ। आज म कपाल अब काट्ने भएँ। बजैको बिडी देखाइदिएँ नि।
मेरो बिडी त खाने आउँ त म।
हाम्रो बजै बिडी त रन्काउने हो। लगभग दिनमा कति खानिन्छ?
बिडी
दिनमा कति खानिन्छ?
बिडी दिनको 2 पत्ता बिडी खान्छु।
बा दुई पत्ता। ल गाइज अब बजैले भनिसकेपछि त कपाल काट्नुपर्ने हुन्छ। ल म अब कपाल काट्न बजार जाँदो। गाइज सबैजनालाई नमस्कार, गुड मर्निङ, welcome छ हाम्रो नयाँ भिडियोमा। तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म बसन्त जोशी। एट फर्स्टमा हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज यो देखिराख्नु भएको छ कपाल, यो आज कपालको कटानी हुनेवाला छ गाइज होइन। त्यही भएर म अब घरदेखि उठेर मुखसुख धोएर नास्ता खाएर बजार जान लागेको छु कपाल काट्न। यो कपालका दुश्मनहरू देशमा धेरै जन्मिए गाइज है। त्यही भएर अब म फाइनल्ली आज यो कपाललाई चाहिँ काट्छु।
दारी पनि काट्छु।
अब यस्तो लेभल टूले बान्थे गाइज होइन, च्याट्ट पारेर कस्तो देखिन्छ अब पहिला होइन। यो कपाल अगाडिको देखाउँछु म तपाईँहरूलाई, पालेको कपाल होइन बजै। तेरिका बाँधिन्न त हो राम्रोसँग यार, कहाँ बिग्रियो यार यो। ल अहिले काम चलायो यत्तिकै बाँधौँ। ट्याक्क यस्तो गर्थेँ म, ट्याक्क होइन गाइज। पछाडितिर कस्तो छ ट्याक्क पारेर मेरो यस्तो दामी लुक्स होइन। अब कर्मचारी मान्छे कपाल पाल्नुहुन्न याहु गर्नुहुन्न भन्छन्, यहाँ दाउरा सुरा लाउनेहरूले देश बेच्या छ, तर मलाई चाहिँ हेप्छन्, गाह्रो छ। आज अलिअलि ट्याक्क कपाल काट्छु गाइज होइन। बाँकी भिडियो अन्तिमसम्म हेर्दै गर्नु। यो कपाल यहाँ काट्न जाने मेरो साथी भेटिसक्यो। अब यसलाई मेरो कपालको बारेमा चाहिँ के के सेटिङ मिलाउनु पर्छ यसले हेरेर भन्छ। ए क्या हरौँ भने कपाल कति काट्नुपर्ने, पुरा काटौँ कि फालौँ आज क्या हरौँ?
जो जल्दा तिनीहरूका लागि त नकाट्या हुने क्या।
अनि के हरौँ त भन्न त, हल्का च्याट्ट पारेर मिलाउँ होइन
अब त्यो साइडका काटा होइन अब दाढी छ यही मेरो लागि त हेर न, अस्ति बनाएको पुरो भयो।
क्या भयो? आहा नागरिकता ल हिँड ल जाउँ जाउँ जाउँ। हामी अब गाइज कपाल काट्न हिँड्यौँ है गाइज होइन। हामीले यहाँ आइसकेपछि यो बडीमालिका होटेल एन्ड लजमा चाहिँ चाउमिन खायौँ, अनि चिया खायौँ, अनि चियासँग बिस्कुट खायौँ। अनि अब यति गरेपछि पेटको पूजा भयो। अब पेट पूजा भइसकेपछि अब जान्छ हामी सिधै कपाल काट्नलाई गाइज होइन। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला।
कुकुर खाने बिस्कुटलाई 25 लियो यार। कुकुर खाने बिस्कुटको 25 लियो यार।
एउटा राजको कुरा भन्छु, यसलाई चाहिँ देखा त, घडी त देखा। यो घडी हो गाइज होइन, यसलाई चाहिँ गिफ्ट दिएको अरे होइन। यस्तो दामी चाहिँ मलाई दिनु त यार।
मामुलाई के भन्थ्यो?
ए अब गिफ्ट खास मान्छेले दिया हो,
यो खास मान्छेले दियो हो, तर दिदीले हो।
पुरा घडी गिफ्ट दिएको गाइज होइन। यो गिफ्ट त लिने छ त अझ घडी लियो भने चाहिँ ब्रेकअप हुन्छ भने, घडी लियो भने ब्रेकअप हुन्छ अरे, थाहा छ कि छैन?
यो झुकेका नै नै गाउँ चाहिँ झुकेका नै क्या पार्टी हो होइन।
यो घडी लिएर नआउँदै ए के कतिको घडी हो यो?
ब्रेकअप होइन, यो एकदम फर्स्ट। अमूल्य हो, तर हेरेर कहाँ भन्यो मलाई यो यतिको हो भने।
प्राइस त्यो सर्च गरेर चाहिँ गर्न मिल्दो नै त, प्राइस हेर्न मिल्दो।
अब यो प्राइस हान्यो भने कहीँ कहीँ 6000 देखाउँदो, कहीँ कहीँ 1500 देखाउँदो, कहीँ कहीँ 1200 देखाउँदो।
दाइ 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 यो घडीको मूल्य कति होला गाइज होइन, यसो हेरेर भन्नु होला। अब तेरो घडी मैले लाउन मिलेन, ल लगाएर हेर्न त कस्तो छ,
लगाएर हेरेको, तर यो
तर तेरो त्यो
एउटा निकाल्नु पर्ने हो क्या यसको।
मलाई ठिक्क हुने होइन त, किन निकाल्दो भाइ त?
तपाईँको हात र मेरो हात अब बराबरै त।
अँ धैँ ल्याट्रा हेरौँ, बाँध्नै बाँध त बाँध त एकछिन हुन त तेरो खासै तेरो गिफ्ट मैले नहाल्नु हो हुन त, तै पनि एकछिन ट्राई हेरौँ दाइ भाइमा त्यतिको।
यो एउटा सुन्दर राम्री दिदीको हो क्या।
दाइ भाइ म दाइमा दिदीले दिएको बाँध्न मिल्यो नि त।
पछि युट्युबमा हेऱ्यो भने समस्या होला
समस्या क्या भयो त यार, युट्युबमा पनि भिडियो सेयरहरू हेर्नु नै त।
एउटा।
आहा मलाई मात्र ठिक्क भयो भने त खतरा भयो यार, यो अब दिन मिल्दैन क्या यस्तो। आहा यस्तो दामी घडी मसँग पनि छ यार एउटा यस्तो घडी, रोक म तँलाई अलि पछि देखाउँला। ल निकाल अर्का गिफ्ट फेरि क्या भने मेरो हातमा देख्यो भने मा तेरो उठी बास होला फेरि। डरले रुँदो छ पुरा, गिफ्टवाला घडी बोकिकन हिँडेको यो नहुँदै।
म छोटो हर्न आनेको हो,
अब केही छोटो छोटो नै अब सरार हिँड बाइजाउँ होइन, छोटो हरौँ हुन त अब ट्याक्क पारेर गिफ्टवाला घडी यसको गाइज होइन, यहीको गिफ्टवाला घडीलाई चाहिँ अब हामी कहाँनिर छ घडीको दोकान, त्यहाँनिर गएर हामी यसको यो घडी छोटो गर्छौँ होइन, अनि त्यसपछि सिधै घर जान्छौँ।
छोटो नरौँ पर मोबाइल ग्यालरी। ल
अब कपाल सपाल काटियो गाइज है,
कतिखेर
सायद छाडे यसले नागरिकता छाडी गयो अहिले,
तपाईँ त गोदा त हेर्दै यार।
नागरिकता छोडेर गएर रहेछ। यहीको दिमाग यहीको ब्रेकअप भयो होइन खासमा, अनि ब्रेकअप भइसकेपछि यसको दिमाग ऊ छैन, अनि यसको यो अब यो घडी गिफ्ट दिए घडी हो अरे, त्यही भएर यो अलि ठुलो हुन लागेको छ, यो निकाल्न आयो।
चार तिनवटा निकालिदिएन त। प्लास्टिक ननि,
प्लास्टिक त अब निकाल्नै पर्छ भाइ, तेरो गिफ्ट भनेर हुँदैन होइन।
प्लास्टिक ननिकाल, मिलाएर निकाल्यो,
ल गाइज होइन, यसको खोइ तेरो नागरिकता त्यसले यसले नागरिकता यहाँ एकदम खतम अवस्थामा थियो यसको नागरिकता होइन, यो कभर सभर हाल्न बाँकी थियो।
खतम भयो यार।
यहाँ यो मोबाइल ग्यालरीमा हामीले कभर हाल्यौँ गाइज होइन, कभर देखा न। यो मोबाइल ग्यालरीको नाम के हो भन्नु न? Bhumiraj mobile gallery. Bhumiraj mobile ग्यालरीमा यसले चाहिँ आफ्नो के भन्छ,
सब्सक्राइब हाल्नु यार,
आफ्नो यो नागरिकताको कभर, आफ्नो नागरिकताको कभर हालेको छ, हाल्न त।
आफ्नै दाइमा यार सब्सक्राइब पनि हटिआएको यार।
ल गाइज फाइनल्ली हामी चाहिँ यो चौमालाको नम्बर 1 हेयर कटिङ सेन्टरमा चाहिँ हामी चाहिँ पुगिसकेका छौँ होइन। चौमालामा एकदमै चलेको भनेको हेयर कटिङ हेयर सेन्टर भनेको यही हो। यहाँ कपाल काट्नेवाला यो भाइ पनि एकदम ह्यान्डसम छ, एकदम मस्त छ होइन, एकदम होइन, एकदम कुराकानी यताउति हाम्रो सबै कुराहरू यता जम्छ। यहाँ जे होस् भिडभाड चाहिँ कहिल्यै कम हुन्न। जे होस् यो भाइले चाहिँ कलर गराएछ कपाल होइन, काट्ने कलर गराउनेदेखि लिएर यहाँ जे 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 सबै कुराहरू यहाँ हुन्छ क्या यहाँ। त्यही भएर हामी चाहिँ सधैँ जहिले पनि यहीँ आउँछु, यतै कपाल काट्छौँ, कहिलेकाहीँ यसो डिस्काउन्ट पनि हुन्छ होइन। अनि आज चाहिँ अब यो भाइले चाहिँ अब यहीँ कपाल काट्न जानुपर्छ भनेर बिहानै बोलाइहाल्यो, अनि हामी आइहाल्यौँ। तैपनि बिहानैदेखि यो पसल चाहिँ एकदम भच्चाभच भरिया रहेछ। यो भाइले चाहिँ हाइलाइट गरेको रहेछ, यो भाइको चाहिँ कपाल दामी काटिदिएका छन् होइन। अब यो भाइ काट्दैछ कपाल, त्यसपछि मेरो पालो पनि आउँछ गाइज होइन। अब मेरो त म अलिअलि हल्का मिलाउने मात्रै हो, कपाल काट्ने होइन, कपाल खासमा चाहिँ यो भाइको हो काट्नुपर्ने होइन। अब यो भाइको कपाल हेर त, वाउ, पुरै कलरिङ गरेको गोल्डन कलर। अनि मेरो त अलिअलि हल्का साइडतिर मिलाएको गाइज होइन, धेरै मैले गरिनँ। ल गाइज होइन, हामीले यहाँ कपाल काट्यौँ दुवैजनाले, अलिअलि मिलायौँ होइन। अनि अब यहाँबाट हामी कहाँ जान्छौँ? एटिएममा होइन। अब हामी एटिएममा जान्छौँ, एटिएमबाट पैसा निकाल्छौँ,
उही त एटिएममा त्यो पिन हुने पिन बिर्स्याएको।
त्यसपछि घर जान्छौँ। ल गाइज कपाल, यसपछि हामी घर जान्छौँ, भात खान्छौँ, सुत्छौँ। यो मान्छे चाहिँ यो हामी एनआइसी एसियाको ब्याङ्कमा पुगिसक्यौँ। यसलाई चाहिँ इन्डियादेखि पैसा पठाएको छ होइन। अब यो मान्छे एटिएममा जान्छ, एटिएमदेखि पैसा निकाल्छ, अनि अब त्यहाँ एटिएमको पिन बिर्सिएको छ अरे यो मान्छे होइन। अब के गर्छ हेरौँ। अब म यहाँ बाहिर वेट गर्छु। यो ल म त्यहाँ आइकन के यार, त पैसा निकाल, म यहीँ छौँ।
भित्रै जाउँ, भित्रै जाउँ।
यहाँ एटिएममा आयौँ, यो एटिएममा पैसा निकाल्न लागेको छ, यहाँ हाल्छ, यो एटिएम हो। लगाइछु पिन बिर्सेको छु भन्छ। अब के के हुन्छ अब? ल हान त ल नम्बर कति हो? आहा सरी सरी, पासपोर्ट भुल गया तु। यो मान्छे पासपोर्ट बिर्स्यो गाइज। क्या दुबई अब? माथि जाने?
पासपोर्ट बिर्सेन, पासपोर्ट सही हो।
अन्त यो मान्छे पासपोर्ट बिर्सेर चाहिँ माथि गएर बनाउँछ क्या नै।
धेरै महिना नचलेर अब उ भ्याएको, बलक भ्याएको।
ए अच्छा, ल माथि गइकन आन त, म यहाँ बाहिरै छु है।
माथि जाउँ न एसीमा, एसीमा जाउँ, एसीमा जाउँ,
नाइ यार, म जाँदिनँ यार, लाज मान्छु म यार। नाइ नाइ, तँ गइकन निकालेर म यहीँ छु।
एसीमा जाउँ अरे।
नाइ नाइ होइन, यो मान्छे पैसा ल्याएर आइसक्यो। अब भित्र ब्याङ्कमा चाहिँ हामीले अब भिडियो बनाएनौँ खासै होइन। ल कति पैसा निकाले गइ देखा न।
आठै हुनु पर भाडा यहाँ
भाडा भए पनि त यार इन्डिया जाने भाडा पठाएर रहेछ यसलाई 5000 भारू गाइज होइन। अब यसले पैसा निकाल्यो यहाँ ट्याक्क पारेर यस्तो स्माइल हान्न ला आज। अहिले त पैसा आइसकेपछि त अब मलाई चिन्दैन होला नि त होइन।
लुटुलाई छ त्यहाँको
अब यो पैसा आइसक्यो गाइज होइन, यो मलाई चिन्दैन अब त
3 वर्ष अगाडि खुलाएको हो नि यार, साइनै मिलेन यार,
होइन गाइज होइन। अब त यो पैसा आइसक्यो, अब यो मलाई चिन्दैन होइन, चिन्दैन होला नि त अब त।
साइनै मिलेन भने
कि चिन्छ अझ मलाई? ल गाइज होइन, आज कपाल त काटियो होइन, फेरि यो काटेको कपाल मेरा मात्रै चित्त बुझ्या हो, घरका हुनेका चित्त बुझ्ने होइन। त्यो यहाँ अलि नजिक आने देखिने गरेर। अनि अब आज खासमा कपाल काट्न जानुपर्ने यसको थियो, मैले पनि अलिअलि मिलाउनुपर्छ भन्ने भयो।
मैले त दामी काटेँ, ठिकै काटेँ।
त्यो आफ्ना त दामी भन्ने है होइन। अनि खासमा यहाँदेखि हामी बजार गयौँ होइन, बजार गयौँ। फर्स्टमा के हार्यौँ, यहाँदेखि गयौँ। अनि त्यसपछि हामी त्यहाँ बडीमालिकामा गयौँ, बडीमालिकामा चाउमिन यताउति नास्ता खायौँ। त्यसपछि त्यो मोबाइल ग्यालरीमा गयौँ। मोबाइल ग्यालरीमा यसको नागरिकताको कभर हाल्यौँ। कभर बिचराले फेरि यो दिमाग काम नगरेर त्यहीँ बिर्सेछ। फेरि त्यसपछि हामी बाल काट्न गयौँ। कपाल काटिसकेपछि त्यसपछि हामी एनआइसिसिआई ब्याङ्कमा गयौँ, एटिएममा गयौँ। एटिएममा त्यो एटिएम चलेन। अनि त्यसपछि फेरि भित्र गएर यसले चाहिँ पैसा निकालेर ल्यायो। त्यसपछि आयौँ, फेरि एउटा यसलाई चाहिँ गिफ्ट दिएको घडी रहेछ। अनि घडीको हामीले यसलाई अलि ठुलो हुँदो रहेछ, अनि त्यो ठुलो भएकोवाला चाहिँ हामीले छोटो गरायौँ। अनि त्यसपछि हामी आएर लगभग लगभग अब घर पुग्छौँ गाइज होइन। यो हाम्रो घर जाने बाटो हो। पहिला यो बाटो पिच थिएन, आजभोलि एकदम पिच भएर चट्ट खतरा भइसक्यो त। अब हामी लगभग घर पुग्दैछौँ गाइज। हाम्रो भिडियो कस्तो लाग्यो भन्न, कस्तो लाग्यो? अब घरका मान्छेहरूलाई कपाल चित्त बुझ्ने होइनन् गाइज। तपाईँहरू भन्नुहोला कपाल काटेको राम्रो कि कपाल पालेको राम्रो? कपाल काटेकोवाला भिडियो हेरेर र कपाल पालेकोवाला भिडियो हेरेर तपाईँहरू कमेन्ट गरिदिनु होला होइन।
अनि यो भिडियोमा त्यो मोबाइल ग्यालरीमा पनि दसैँ अफरको बारेमा पनि छ।
अरू त्यस्तै हो, यसले कपाल काट्यो, मैले कपाल काटेँ आज अलिअलि, तर घरमा चाहिँ चित्त बुझ्ने होइन होइन। यस्तै छ। यहीको त यसले त ट्याक्क यताउति सबै खतरा गरेर काटेको, मैले मात्रै यो हल्का छुट्याएँ, ट्याक्क दाढी हल्का मिलाएँ, अनि ट्याक्क पारेर यो कपाल सपाल यस्तो बनाएँ, अनि च्याट्ट पारेर चिरी च्याट्ट पारेर होइन, अनि यस्तै हिँडिदिने हो गाइज होइन। म अलिकति हिँडेको किन हो भन्दाखेरिमा ऊ त्यहाँदेखि केटी हेर्न लागेको थिएँ, अनि त्यही भएर कपाल तपाईँहरूले देखिसक्नुभयो गाइज। यत्तिको यो कपाल काटेको होइन, तर घरका मान्छेहरूलाई यो कपाल काटेको चित्तै बुझ्ने होइन। चित्त नबुझे पनि अब के गर्नु, यस्तै गर्ने हो, टक्क मिलाउने हो। अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यस्तै अरू हाम्रो भिडियोमा एकदम मनोरञ्जन खालका, एकदम युनिक युनिक अरू अरू खालका पनि हरेक टाइप टाइपका भिडियोहरू छन्, हेर्नु होला। भलिबल गेमहरूका देउडा भिडियोहरू, भ्लग भिडियोहरू, कमेडी भिडियोहरू जस्तो पनि तपाईँहरूले खोज्नुहुन्छ त्यस्तै भिडियो पाउनुहुन्छ हाम्रो युट्युब च्यानलमा। हेर्न भने नबिर्सनु होला। धन्यवाद।